यहाँहरू सबैलाई नमस्कार छ। खाजापछिको दोस्रो सत्रमा हामी यहाँहरू सबैलाई welcome गर्न चाहन्छौँ। यो सेसन सुरु गर्नुभन्दा अगाडि दुईवटा चाहिँ हाम्रो चाहिँ यो लजिस्टिक सम्बन्धी सूचना छ। अब हाम्रो यो दोस्रो टेक्निकल सेसन सुरु गर्न जाँदैछु र यसको निम्ति सर्वप्रथम चाहिँ हाम्रो यो टेक्निकल सेसनको चेयर गरिदिनु हुन तपाईँ हामी सबैले चिनेको, हामी सबैको आदरणीय नेपाल सरकारको पूर्व सचिव, सावेनको चाहिँ महासचिव डाक्टर कृष्णप्रसाद आचार्य सर यहाँ हामीसँग उपस्थित भइसक्नु भएको छ। सरलाई सेसन चेयरको अध्यक्षता, सेसन चेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो सेसन एकदमै थट प्रोभोकिङ सेसन हुनेवाला छ। अहिले साथीहरू अगाडि के अरे बाहिर हुने साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ मिस गर्नुहुनेछ जस्तो लाग्छ यहाँ नआउने साथीहरूलाई चाहिँ। यसमा हाम्रो चारवटा चाहिँ प्रस्तुति छ र चारवटै चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एकदम विज्ञ सरहरू हुनुहुन्छ। त्यो भएको हुनाले बाहिर हुने साथीहरू भित्र आइदिनु होला र यहाँभित्र हुने साथीहरूले चाहिँ यसो के अरे अलिकति सुरुमा अलिक ध्यान दिएर सुनिदिनु होला, पछि त उहाँहरूको प्रस्तुति भइसकेपछि यहाँहरू स्पेल बाउन्ड हुनुहुने नै छ। अब त्यसपछि हाम्रो तेस्रो प्रस्तुति छ हाम्रो प्रोफेसर डाक्टर राजेश राई सरको। उहाँले चाहिँ impact of invasive alien species in various इकोसिस्टमको बारेमा प्रस्तुति गर्नुहुनेछ। सरलाई पनि अगाडिको जस्तै 15 मिनटको चाहिँ रिक्वेस्ट गरेँ। धन्यवाद सर।
राजेन्द्र सरलाई धन्यवाद। यस सत्रका सभापतिज्यू र उपस्थित सबैमा नमस्कार। म चाहिँ यो इम्प्याक्ट्सको बारेमा अलिकति कुरा गर्छु। यो इम्प्याक्ट्स इन्भेजिभ भन्ने बित्तिकै तपाईँहरूले यो खत्तमै हो, सबैले उडाउनै चाहन्छ भनेर सोच्नुभएको छ होला, होइन? 2010मा चाहिँ म सौराहामा मेरो पिएचडीको थेसिसको सिलसिलामा डेटा कलेक्ट गर्न गएको थिएँ। त्यतिखेर यसरी इन्टरनेट थिएन हात हातमा, साइबर क्याफेमा जानु पर्थ्यो। साइबर क्याफेमा दिनदिनै जाँदाखेरि साइबरको एउटा भाइले सोधे, दाइ के गर्न आउनुभएको सौराहा? अनि मैले भने म रिसर्च गर्न आएको, यो एउटा झार छ नि, यो झारको बारेमा कुरा गर्न आएको नि। ओहो त्यो झार त क्या राम्रो छ नि दाइ, यति राम्रो छ भनेर भन्थ्यो क्या। भनेपछि यो इन्भेजिभ भन्ने कुरा चाहिँ तपाईँको के हुँदो रहेछ भन्ने चाहिँ इन्ट्रेस्टिङ कुरो रहेछ। यो यसको चाहिँ के रहेछ त इम्प्याक्ट्स यो इकोसिस्टममा भन्ने कुरा। मेन त दुईवटा कुराले चाहिँ डिटरमाइन गर्ने रहेछ। एउटा इन्भेजिबिलिटी भन्ने, होइन, भनेको चाहिँ हाम्रो हेबिट्याट आफै नै कति भल्नरेबल छ त्यसले चाहिँ डिटरमाइन गर्छ। सबै इन्भेजिभ स्पेसिसले सबै हेबिट्याटमा इक्वल्ली चाहिँ गर्दैन, होइन, त्यो एउटा कुरो रहेछ भने अर्को चाहिँ इम्प्याक्ट पोटेन्सियल रहेछ। भनेको चाहिँ हाम्रो चाहिँ त्यो इन्भेजिभलाई चाहिँ हामीले लिने, त्यो इन्भेडेड भइसकेपछि लिने चाहिँ हामीसँगको क्षमता के छ, इकोसिस्टमको क्षमता भयो, हाम्रो सोसाइटीको क्षमता भयो, यो चाहिँ के छ भन्ने कुराले चाहिँ हाम्रो चाहिँ फरक पार्ने रहेछ। त्यही भएर हामीले हेर्ने हो भने कहाँ चाहिँ बढी हुन्छ भन्यो भने सुरुमा जुन हेबिट्याटहरू तपाईँ चाहिँ धेरै न्युट्रिएन्ट सप्लाई भएको हुन्छ है, एकदम फर्टाइल ल्यान्डहरू चाहिँ इन्भेजिभ स्पेसिसले चाहिँ एकदमै चाहिँ इन्भेजन हुने चाहिँ चान्स चाहिँ बढी हुने रहेछ भने त्यस्तै गरी चाहिँ यदि डाइभर्सिटी पनि लो भयो भने इन्भेजिभ स्पेसिस हाई हुने चाहिँ चान्स बढी भयो। भनेको जुन ठाउँमा चाहिँ डाइभर्सिटी लो भयो त्यो ठाउँको इन्भेजिबिलिटी चाहिँ कम हुने भयो, किनकि तिनीहरूको चाहिँ जुन कम्पिटेटिभ चाहिँ स्किल छ त्यो चाहिँ कम हुने भयो भनेपछि त्यस्तै गरी चाहिँ ड्याम हामी डिस्टर्बेन्सहरूको कुरा गर्छौँ, फायरको ड्यामेजको कुरा गर्ने भयो, त्यस्तै गरी फरेस्ट म्यानेजमेन्टका कुराले पनि चाहिँ यो चाहिँ इन्भेजिभ स्पेसिस कसरी आउँछ भन्ने कुरामा चाहिँ फरक पार्दछ, होइन। भर्खरै चाहिँ अब हामीले तराईमा हेऱ्यौँ, यदि तपाईँले फरेस्ट म्यानेजमेन्ट पनि कन्टिन्युसली गर्नु भएन, हार्भेस्ट गरिदिनु भयो, छोडिदिनु भयो भने त्यहाँ चाहिँ इन्भेजिभ स्पेसिस बढी देखिने रहेछ। यसकारण यो इन्भेजिभ भन्ने कुरा चाहिँ कसरी पनि जाँदो रहेछ भन्दाखेरि अर्को क्लाइमेट चेन्जले पनि गयो। अहिले तपाईँ जस्तै हाम्रो माइकेनियाकै मुभमेन्ट हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म जाँदा बिचमा ब्रेक हुन्छ, तर अब दक्षिणबाट उत्तरतिर सरिसक्यो, होइन। यो क्लाइमेट चेन्जले पनि चाहिँ यो सँगसँगै यसरी इन्भेजिभहरू चाहिँ जाने रहेछ। र यसरी चाहिँ इन्भेजिभको डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ कसरी कसरी चाहिँ भइरहेको छ भन्दाखेरि यो माथिल्लो चित्रले चाहिँ के देखाउँछ भने यो हरेक देशमा चाहिँ कतिवटा इन्भेजिभ स्पेसिस छ भन्ने, अनि हाम्रो देश चाहिँ यो 27वटातिर पर्नेमा पर्ने रहेछ। यो अलिकति पुरानो डेटा भएको हुनाले। र number of invasive square species per square meter कति छ भन्ने हिसाबले हेर्ने हो भने हामी चाहिँ अलिकति लोमै रहेछौँ, त्यति ऊ चाहिँ छैनौँ। तर हाम्रा पनि त स्पेसिसहरू इन्भेजिभ भयो होला नि त अन्त ठाउँमा, त्यो पनि त अर्को इम्पोर्टेन्ट कुरो छ भन्दाखेरि हामी चाहिँ हाम्रा स्पेसिस पनि अरू देशमा गएर इन्भेजिभ हुनेमा चाहिँ हामी पनि त अलिकति अगाडि नै रहेछौँ होइन, त्यो खालको पनि छ। त्यसकारण हामीले कति कन्ट्रिब्युट गऱ्यौँ, अरूले मात्र कति दिए भन्ने होइन, हामीले पनि इन्भेजिभमा कति कन्ट्रिब्युट गर्ने भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण यो इन्भेजिभ भन्ने कुरा चाहिँ अहिले हेर्ने हो भने यसले संसारको सबै इकोसिस्टमलाई बाँकी राखेको छैन। It's a part of the life हो यो। यो इन्भेजिभलाई हामीले जतिसुकै कुरा गरे पनि अब यो पार्ट अफ the life चाहिँ भइसक्यो। यो संसारभरि तपाईँले हेर्नुहुन्छ इन्भेजिभ छरिएका छ र संसारभरि चाहिँ सबै देशहरू छन् जसले इन्भेजिभ प्रड्युस गर्छन् होइन, त्यो छ। र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि ल्यान्ड युज चेन्ज र फ्रेगमेन्टेसन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। हामी चाहिँ जुन एग्रिकल्चरको एक्सपान्सन, अर्बनाइजेसन सबैको कुरा गर्छौँ, यिनीहरूले गर्ने के भने ह्याबिटाटलाई डिस्टर्बेन्स गर्ने हो। जब ह्याबिटाट डिस्टर्बेन्स हुन्छ त्यो चाहिँ इन्भेजिभको लागि फेभरेबल भयो होइन। अब हामीले अहिले चाहिँ सबै कुरा यसरी हेर्दाखेरि चाहिँ अब फरेस्ट क्लियरेन्स र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको चाहिँ अहिले चाहिँ इन्भेजिभ स्पेसिसको मुभमेन्टको चाहिँ ओपन पाथवे हो। त्यसकारण हामी चाहिँ एकातिर टुरिज्म ट्राभलको कुरा गर्छौँ, ट्रेडका कुरा गर्छौँ, यो भनेको के भने तपाईँ यो सँगसँगै इन्भेजिभ पनि आउँछ। यसकारण इन्भेजिभलाई चाहिँ कसरी डिफाइन गर्नु छ भने is the biological consequence of the economic activities भनेको हामीले जति इकोनोमिक एक्टिभिटिज बढाउँछौँ, जति ट्रेड गर्छौँ, जति ट्राभल गर्छौँ, काहीँ न काहीँ रूपमा इन्भेजिभ आउँछ। यो बायोलोजिकल कन्सिक्वेन्स चाहिँ हो है। हामीले इकोनोमी बढाउँदाखेरि त्यो इन्भेजिभ चाहिँ आउँछ भनेर चाहिँ यसरी बुझ्नु पऱ्यो होइन। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यहाँ जहिले पनि यो ह्याबिट्याट फ्रेगमेन्टेसनको कुरा गर्छौँ, यो जहिले पनि यो वनले चाहिँ किन काट्नु दिएन, के छैन भन्ने कुरा गर्छन्। यो भनेको चाहिँ इन्भेजिभ स्पेसिस बढाउने नै हो। फेरि ह्याबिट्याट फ्रेगमेन्टेसनको अर्को पाटो भनेको नि हाम्रो चाहिँ ह्याबिट्याटलाई चाहिँ इन्भेजिबिलिटी चाहिँ त्यसको बढाउने हो होइन। र त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसले चाहिँ ह्याबिट्याट फ्रेगमेन्टेसन भनेको त्यहाँभित्र भएको बायोटिक र एबायोटिक कम्पोनेन्टहरूको इन्टरेक्सनलाई चाहिँ लुज बनाउने हो। जब त्यो इन्टरेक्सन चाहिँ इन्ट्याक्ट हुँदैन त्यसपछि चाहिँ नयाँ स्पेसिस चाहिँ इन्टर हुने हो, यो छ होइन। त्यो हिसाबले चाहिँ हामीले इन्भेजिभ स्पेसिस हेर्दाखेरि चाहिँ अब यो इन्भेजिभ त आयो नि त, आएपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ नेटिभ भेजिटेसनलाई डिस्प्लेस गर्नु सक्छ। किनभने इन्भेजिभ भनेको मोस्टली चाहिँ आर सेलेक्टेड स्पेसिस हुन् होइन, उनीहरूको चाहिँ रिप्रोडक्सन रेट चाहिँ एकदमै बढी हुन्छ र धेरै नै चाहिँ यिनीहरूले चाहिँ लाइफ साइकलमा हुन्छ, त्यो हुनसक्छ। अथवा अब डिग्रेडेड एरियामा इन्भेजिभ आयो भने चाहिँ के पनि हुनसक्छ भने यसले चाहिँ नयाँ एड पनि, नयाँ चाहिँ ट्रेट पनि चाहिँ एड गर्नु सक्छ। यो खालि चाहिँ यो नराम्रो भन्ने मात्र होइन, जब डिग्रेडेड एरियामा आउँछ त्यहाँ केही पनि हुँदैन, त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ नयाँ एड पनि गर्छ। तर मुख्य कुरा चाहिँ के भने इन्भेजिभले नेटिभ स्पेसिसलाई डिप्लेस गरोस् अथवा ट्रेड गरोस्, यसले गर्ने भने के भने इकोलोजीमा चाहिँ बायोटिक र एबायोटिक कम्पोनेन्ट बिचको इन्टरेक्सनलाई चाहिँ यसले चाहिँ अल्टर गर्ने भयो, काहीँ न काहीँ रूपमा फरक पार्ने भयो, चाहे त्यो थपियोस् चाहे त्यसले चाहिँ डिप्लेस गरोस्। जब यसको इन्टरेक्सन हुन्छ अनि त्यसबाट चाहिँ फ्लो हुने इकोसिस्टम सर्भिसेसहरू चाहिँ चेन्ज हुन्छ, क्वान्टिटीमा चेन्ज होला, क्वालिटीमा चेन्ज होला, अथवा चाहिँ नयाँ इकोसिस्टम सर्भिसेसहरू पनि आउनु सक्ला र भएका इकोसिस्टम सर्भिसेसहरू पनि जानु सक्ला। भनेको जब इकोसिस्टम सर्भिसेसको फ्लोमा चेन्ज हुन्छ, त्यो चेन्ज भनेको चाहिँ के भने त्यसले काहीँ न काहीँ रूपमा मान्छेको वेलफेयरमा चाहिँ एफेक्ट गर्छ। त्यो इन्भेजिभको चाहिँ कुरो त्यो। अब हामीले इकोलोजिकल इम्प्याक्टलाई चाहिँ हेर्ने हो भने इन्भेजिभ स्पेसिस भनेको बायोडाइभर्सिटी कन्जर्भेसनको लागि ह्याबिट्याट फ्रेगमेन्टेसन पछिको सेकेन्ड ग्रेटेस्ट थ्रेट हो है। यसले गर्ने भने के भने अहिले पनि भनिसक्यो, सबै माछामा नि त्यही देख्यौँ, पशुमा नि त्यही देख्यौँ, प्लान्टमा नि त्यही देख्यौँ भने के भने यिनीहरूको चाहिँ तपाईँको चाहिँ ग्रोथ रिप्रोडक्सन बढी हुन्छ, आर सेलेक्टेड भनेको यसले चाहिँ नेटिभ स्पेसिसलाई चाहिँ काहीँ न काहीँ रूपमा गएर चाहिँ डोमिनेन्स गर्छ होइन। जब डोमिनेन्स हुन्छ नेटिभ ह्याबिट्याट बिग्रिन्छ, जब नेटिभ ह्याबिट्याट बिग्रिन्छ बायोडाइभर्सिटीमा चाहिँ फरक पार्छ होइन, त्यो हुन्छ।
र अर्को चाहिँ के छ भन्दाखेरि यिनीहरूको फास्ट ग्रोथ चाहिँ हुने हुनाले, अहिले पनि भने आर सेलेक्टेड, फास्ट ग्रोथ हुने हुनाले यिनीहरूले चाहिँ न्युट्रिएन्ट साइकललाई चाहिँ अल्टर गर्छ। जब न्युट्रिएन्ट चाहिँ बढी लिन्छ, न्युट्रिएन्ट साइकल अल्टर गर्ने बित्तिकै अब यसले के गर्ने भयो भन्दाखेरि चाहिँ अब तपाईँको त्यसको चाहिँ प्राइमरी प्रोडक्सन कम गर्छ। प्राइमरी प्रोडक्सन कम हुने बित्तिकै प्लान्ट मात्र जाँदैन, त्यसमा हुने चाहिँ फुड चेनै सारा चाहिँ इफेक्ट हुन्छ, होइन? त्यो फुड चेन इफेक्ट भइसकेपछि अब कहिलेकाहीँ प्रिडेटरहरूको चाहिँ बढी प्रेसर चाहिँ प्रेमाथि पर्न सक्छ है। माछाको कुरा पनि आयो, प्रेमाथि चाहिँ बढी पर्न सक्छ। अनि जब चाहिँ प्रे पाउँदैन, प्रिडेटर पनि जानु सक्छन्, के पनि हुन सक्छन्, होइन? यसरी चाहिँ इन्भेजिभले चाहिँ काम इम्प्याक्ट गर्छ। यो हेर्ने हो भने चाहिँ मुख्य गरी चाहिँ हामीले के बुझ्नुपर्छ भने यो कुन किसिमको इन्भेडर हो, होइन? यो चाहिँ त्यसले चाहिँ फरक पार्छ। यो माइक्रोफाइट हो कि यो फिल्टर फिडर हो कि यो प्रिडेटर हो कि के हो भन्ने कुराले चाहिँ इम्प्याक्ट गर्छ। जसले चाहिँ गर्दाखेरि नेटिभ कम्युनिटी कम्पोनेन्ट, हाम्रो जुन चाहिँ बायोटिक कम्पोनेन्ट हो, बायोटिक कम्पोनेन्टलाई इफेक्ट गर्छ। जब बायोटिक कम्पोनेन्ट इफेक्ट हुन्छ, त्यसपछि एबायोटिक कम्पोनेन्ट आफै नै इफेक्ट हुन्छ, किनकि त्यहाँको इन्टरेक्सनले, न्युट्रिएन्ट अपटेकले गर्दा चाहिँ इफेक्ट हुन्छ, होइन? अब यो कुरा त हेर्दाखेरि चाहिँ अब हामीले यो हेर्ने हो भने यो इपबेसले 2023मा चाहिँ एउटा एसेसमेन्ट गर्यो। यहाँबाट हेर्ने हो भने चाहिँ हाम्रा इन्भेजिभ स्पेसिसहरू यो को कारणले गर्दाखेरि चाहिँ कति चाहिँ यो लोकल एक्सटिङ्सन भयो त स्पेसिसहरू, यो फरेस्टमा कति भयो, तपाईँको चाहिँ अरूमा कति भयो भनेर हेर्दाखेरि तपाईँले यहाँ देखिनुहुन्छ हाम्रो मेरिन रियालमा कति स्पेसिस गयो, टेरेस्ट्रियलमा कति गयो, वाटरमा कति गयो भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो लोकल एक्सटिन्सनहरू, स्पेसिसहरूको लोकल एक्सटिन्सन चाहिँ तपाईँको चाहिँ खालि ग्लोबल लेभलमा मात्र नभएर लोकल लेभलमा चाहिँ यो एक्सटिन्सनहरू चाहिँ यसरी देखिएको छ यो। र मुख्य गरी भन्ने हो भने बायोलोजिकल केसमा इन्भेजिभ स्पेसिसको इम्प्याक्ट नेगेटिभ हुन्छ भन्ने कुरामा चाहिँ दुई विधा रहेन। तर अब यहाँ त कुरा हुन्छ के भन्दाखेरि बायोलोजिकल कुरा मात्र गरेर भएन, मान्छेको पनि कुरा गर्नु पर्यो, मान्छे पनि छन् त्यहाँ। अब मान्छेकोमा चाहिँ के हुँदो रहेछ भनेर हेर्ने हो भने चाहिँ मान्छेमा चाहिँ अघि पनि मैले भने यसले चाहिँ इकोसिस्टमको कम्पोनेन्टमा इफेक्ट गर्यो, कम्पोजिसनमा, कम्पोनेन्टमा, इन्टरेक्सनमा अनि फ्लो अफ इकोसिस्टम सर्भिसमा गर्यो। तर के हुँदो रहेछ भन्दाखेरि जो चाहिँ नेटिभ स्पेसिसहरू स्पेसियलिस्ट छ, अब उनीहरू चाहिँ सफर हुने भयो बढी, तर जेनरालिस्ट छ भने सफर नहुने भयो, कम सफर हुने भयो, होइन? नेटिभ स्पेसिस चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ फरक पर्ने भयो, स्पेसियलिस्ट हो कि जेनरालिस्ट हो भन्ने कुरामा चाहिँ फरक पर्ने भयो। त्यसकारण चाहिँ यदि चाहिँ स्पेसियलिस्टमा चाहिँ इफेक्ट गरेको रहेछ भने यसको नेगेटिभ इम्प्याक्ट हुनसक्ला, जेनरालिस्टमा छ भने पोजिटिभ पनि हुनसक्ला। हामीले चाहिँ एजम्सन गर्ने त्यो हो। तर मुख्य कुरा चाहिँ के रहेछ भने यो इन्भेजिभ स्पेसिस आफैले मान्छेको निडलाई चाहिँ कतिको फुलफिल गर्छ, मेरो आफ्नो निडमा चाहिँ कसरी चाहिँ इम्प्याक्ट गरेको छ भन्ने कुराले मानिसले चाहिँ त्यो इन्भेजिभ स्पेसिसको इम्प्याक्टलाई चाहिँ पर्सिभ गर्ने रहेछ, होइन? त्यो पर्सिभ गर्ने रहेछ। यदि त्यो कुरालाई चाहिँ हामीले बुझिएन भने, होइन, त्यो कुरालाई चाहिँ बुझिएन भने समस्या आउन सक्छ। किनभने फार्म हाउस होल्डको चाहिँ हाम्रा चाहिँ कामहरू चाहिँ के हो भन्दाखेरि वर्स्टलाई चाहिँ कसरी बेस्ट बनाउने हो है। हामीले चाहिँ वर्स्ट भन्छौँ, तर हामी गाउँमा गएर मान्छेलाई हेर्ने हो भने उनीहरूले त्यो वर्स्टभित्र पनि कसरी बेस्ट खोजिएको छ भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। उदाहरणको लागि हामीले यो प्रोसोपिस जुलिफ्लोरा इन्डिया र अफ्रिकामा धेरै छ, त्यहाँ हेर्ने हो भने चाहिँ फ्युलवुड र फडरको चाहिँ राम्रो सप्लाई हो। जुन हाउस होल्डले ग्यास किन्न सक्दैन उसको लागि प्रोसोपिस सबभन्दा राम्रो हो, किनकि त यसको फास्ट ग्रोथ छ। तर जुन हाउस होल्डमा चाहिँ त्यो उनीहरूले चाहिँ लाइभ स्टकमा चाहिँ डिपेन्ड छ, उसको लागि यो फेरि नराम्रो हो, त्यसो काँडाले घोच्छ, के गर्छ, फडर हुँदैन भन्ने कुरा हो। अब नेपालकै केसमा पनि हामीले हेर्ने हो भने क्रोमोलानिया र लान्टाना मजाले युज गरिरहेछ हाउस होल्डले, होइन? तर अब यसरी चाहिँ अब तपाईँको अर्को यो प्रिक्ली पियर भन्ने छ, तपाईँको चाहिँ यो मादागास्करको केसमा हेर्ने हो भने यो उनीहरूले चाहिँ यो वाटर फुड भनेर भन्दो रहेछ, जुन चाहिँ उनीहरूले डेजर्टमा चाहिँ जब एनिमलहरू यिनीहरूको चाहिँ ट्रान्सबाउन्ड्री ट्रान्सह्युमेन्स तलमाथि गर्नेछ त्यो बेलामा चाहिँ राम्रो चाहिँ वाटरको सोर्स, जुन बेलासम्म यो आएको थिएन त्यो बेलासम्म समस्या रहेछ लाइभ स्टकको लागि। जुन बेला इन्भेजिभ आयो त्यो बेला अब उनीहरूलाई राम्रो भयो, किनकि त it's a good water source है। त्यही भएर चाहिँ यो इपबेसले पनि के भन्यो भने यो इन्भेजिभ स्पेसिसको सोसियो इकोनोमिक इम्प्याक्ट्स भनेको सधैँभरि एउटै छैन, तपाईँको फरक छ। हेर्नुहोस्, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, त्यसकारण एउटै छैन। जुन चाहिँ इम्प्याक्ट टाइप छ यो ट्याक्सोनोमी ग्रुप अन्तर्गत पनि हेर्ने हो भने सधैँभरि हामीले इन्भेजिभलाई पनि एउटै हिसाबले हेर्नु हुँदैन भनेर भन्यो। त्यही भएर चाहिँ यो इकोनोमिक रिलेसन र आइएएसको चाहिँ यो कम्प्लेक्सिटी छ, होइन? किनभने हामीलाई अहिलेसम्म के थाहा छैन भने यो जुन चाहिँ स्पेसिस चाहिँ ग्रेटेस्ट यो इकोलोजिकल नेगेटिभ हुन्छ त्यसको चाहिँ greatest impact on ecosystem services हुन्छ कि हुन्न भन्ने कुराहरू हामीले त्यति अध्ययन गरेका छैन, होइन? अनि यसले गर्दाखेरि चाहिँ धेरै स्टडीहरूले के भन्छ भने इन्भेजिभ भनेको के हो, यो चाहिँ ब्लिस हो कि कर्स हो, फ्रेन्ड्स हो कि फोयो हो, होइन? यो चाहिँ यसले लाइभलीहुड डाइभर्सिफाई गर्छ कि डिस्ट्रोय गर्छ भन्ने कुरै चाहिँ धेरै स्टडीहरूले त्यही भएर चाहिँ देखाएको छ, होइन? तर मेन कुरा चाहिँ के रहेछ भने स्पेसिस कसरी आउँछ त त्यसमा चाहिँ भर पर्ने कुरा रहेछ। अघि नै पनि आयो नि, रिकमेन्डेड भएको चाहिँ माछा आए, होइन, इन्भेजिभ भएपछि भन्ने कुरा रहेछ। अब त्यसलाई चाहिँ यो फ्रेमवर्कमा हेर्नुहुन्छ भने म यो चारवटा बनाएको छ। यो अनडिजायरेबल स्ट्रङली कम्पिटेटिभ जुन चाहिँ हामीले नचाहेर आएका हुन्, त्यसले हेर्ने हो भने तपाईँको इन्भेजिभको चाहिँ कस्ट चाहिँ एकदम बढाउँछ बेनिफिट्सभन्दा। तर जुन कुरा यो विकली कम्पिटेटिभ छ यसको चाहिँ कस्ट कम हुन्छ बेनिफिट्सभन्दा। सेम कुरा युजफुल स्ट्रङली कम्पिटेटिभ है जुन ल्याएको माछा थियो, अब त्यसको चाहिँ हिसाब गर्ने हो भने कस्ट बेनिफिटको हिसाब गर्ने हो भने यो एभिडेन्स सँगसँगै लास्टमा गएर चाहिँ कस्ट बढी हुन्छ भन्ने छ भने यस्तै युजफुल विकली कम्पिटेटिभ छ भने चाहिँ योले चाहिँ के गर्छ भने तपाईँको चाहिँ बेनिफिट्स बढी हुन्छ भनेर भन्छ। यसकारण यो ओभर the time तपाईँको चाहिँ इन्भेजिभको इम्प्याक्ट के हो भन्दाखेरि is the function of time, तपाईँको चाहिँ कति टाइम चाहिँ गयो त यो इन्भेजिभले गर्दाखेरि भनेर। अहिले हाम्रा कति केटाकेटीलाई हेर्नुहुन्छ भने ल्यान्टेना भनेको हाम्रै नेटिभ हो भन्नेमा भइसक्यो, होइन? यो ओभर the time टाइमको चाहिँ फङ्सन हो। त्यही भएर हामीले चाहिँ यसैलाई चाहिँ यो प्लान्टको केसमा चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ यो चाहिँ के देखियो भने हामीले वुडी र नन वुडी डेलिबरेटली र एक्सिडेन्टली भनेर हेऱ्यौँ। त्यो भनेको जस्तै माइकेनियाहरू एक्सिडेन्टली आएको नन वुडी हो, सबभन्दा बढी चाहिँ इम्प्याक्ट हुन्छ। तर त्यही कुरो क्रोमोलानिया जुन चाहिँ तपाईँको चाहिँ डेलिबरेटली आयो र चाहिँ वुडी हो भनेपछि अलिकति कम हुने रहेछ। यसकारण चाहिँ अन्त्यमा म के भन्छु भने चाहिँ यो इन्भेजिभ स्पेसिसको बायोलोजिकल इम्प्याक्ट चाहिँ एकदमै नेगेटिभ छ, होइन, एकदमै नेगेटिभ छ। तर यसले रुरल हाउस होल्डमा चाहिँ कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ कन्क्लुसिभ छैन। त्यसकारण यदि हामीले इन्भेजिभको म्यानेजमेन्ट गर्ने हो भने यो सबै बायोलोजिस्टहरू बसेर यो नराम्रो छ भनेर मात्र गरियो भने त्यसले चाहिँ जो चाहिँ कम्युनिटी छ त्यो इन्भेजिभमा डिपेन्ड छ त्यसलाई चाहिँ नेगेटिभ इफेक्ट पर्न सक्छ। र त्यसको लागि चाहिँ हामीले यो इम्प्याक्टको चाहिँ कुन खालको म्याग्निच्युड छ, कुन खालको डिरेक्सन छ, यो बुझ्नु चाहिँ जरुरी छ भन्दै मैले आफ्नो प्रेजेन्टेसन यहीँ सुनेँ। धन्यवाद।